द्रुमिल चमस कर भाजना आउनुभयो। देवर्षि नारद आउनुभयो। निमि राजा जसलाई देह अभिमान थिएन, मिथिलेश मिथिलाका निमि राजा आउनुभयो र त्यहाँ भागवत धर्मको विषयमा चर्चा भयो। के हो त भागवत भन्दा भागवत धर्मको 18,000 श्लोकको एउटै श्लोकमा सारांश भनियो। हामी सबैले भन्ने गरेका छौँ, हामी सबैलाई थाहा छ, त्यही हो भागवत धर्म भनेको। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। भागवतको 18,000 को सार एउटै श्लोक हो। हामीले काय मन वचन शरीर अङ्ग प्रत्यङ्ग कायिक मानसिक वाचिक यद यद कर्म करोति, जहाँ जहाँ जे जे कर्म गर्दछौँ त्यो सबै भगवानलाई समर्पण गर्नु नै भागवत हो। संसारमा केवल भगवानको मन्दिरमा मात्रै भगवानलाई देख्ने भागवत होइन, साधु सन्त स्वामी गुरुहरूमा मात्रै भगवान देख्ने पनि भागवत होइन, संसारका प्राणीहरूलाई नै भगवानको रूप देख्ने नै भागवत हो। सिया राममय सब जग जानी करहु प्रणाम जोरी जुग पाणी भनेको छ रामायणमा। त्यस कारणले हेर्नुहोस्, यो 7 दिनको सत्सङ्ग शिविरबाट हामीले हामीभित्र भएका हाम्रो चाहिने आफैले आर्जन गरेका, हामीले दुईटा चिज आर्जन गरेका हुन्छौँ, एउटा धन आर्जन गरेर ब्याङ्क ब्यालेन्स, एउटा पाप आर्जन गरेर पनि ब्यालेन्स गरेका हुन्छ। त्यस कारणले त्यो ब्यालेन्सहरू जब धन चाहिँ खर्च गरेर त्यो सिद्धिँदै जान्छ होइन, हो पापलाई पनि सिद्ध्याउनको लागि यस्तो दिव्य आयोजन हुन्छ अनि मात्रै पापको निराकरण हुन्छ। त्यस कारणले त्यसलाई निर्मूल बनाउनको लागि सत्सङ्गात भवन श्रेयो गुरुमुखा श्रीसं प्रपद्यात्ममान प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरं न्यासादेव निरङ्कुशेश्वरदया निर्लून मायान्वयो हर्दानुग्रहलब्ध मध्यधवनिर्द्वारा बहिर्निर्गत। भगवानको दिव्य धामको अधिकारी बन्नको लागि बिस्तारै बिस्तारै हाम्रो पापहरू क्षयीकरण गर्दै भगवानतिर हाम्रो समर्पित हुनु पर्यो। हामीले आर्जन गरेका सम्पूर्ण हाम्रा नराम्रा चिजहरू 7 दिनको एउटा शिविर लगाएपछि त्यसको चाहिँ फल त मिल्न पर्यो नि। एउटा सिलाइ बुनाइको तालिम राखेका हुन्छ, एउटा साबुन बनाउने हुन्छ, अहिले धेरै कुराको तालिम हुन्छ नि। हो, यो श्रीमद् भागवत पनि ज्ञानामृत प्राप्त गर्ने सप्त दिवसीय ज्ञान शिविर हो। यो शिविरबाट हामीले उठ्दा हामीमा एउटा योग्यता लिएर हामी उठ्नुपर्छ। त्यही नै दक्षिणा हुन्छ। त्यही नै एउटा मात्रै भागवतको हृदयमा, एउटा मात्रै भक्तको हृदयमा कृष्ण प्रेम प्रीतिको भाव उजागृत गर्यो भए पनि भागवत त सफल हुन्छ। त्यस कारणले यहाँ जो जति आउनुभएको छ परिवारजन, अब कुलम पवित्रम जननी कृतार्थ त भइ नै हाल्यो, भागवत भएपछि सबै पितृहरूको उद्धार त भइहाल्यो। त्यस कारणले भोलि यदि हाम्रो कुलमा भागवत नलगाउँदा पनि यही भागवतले उद्धार हुने गरी हामी चाहिँ सुध्रिनु पर्यो। बोलो भक्त वत्सल भगवानको। अब भोलिका चाहिँ कथा त जहिले पनि भइरहेको छ, तर अहिले हामी जो जति यहाँ बसेका छौँ नि, हो भोलि यी हामी आफै पुण्य र पवित्र हुन पर्यो। अब हाम्रा भविष्यका हाम्रा चाहिँ उत्तराधिकारीहरूले फेरि हाम्रो लागि कुनै मोक्ष प्राप्तिको यज्ञ गर्न नपरोस्। हामी स्वयं अहम ब्रह्म परम धाम ब्रह्माहम परमं गति। परीक्षित महाराजले जुन 11 द्वादश स्कन्धमा पुगेछिन्, म अब यहाँको ज्ञानामृतको कारणले पुण्य भएँ र यसैको पावन पवित्र गाथाको कारणले मेरा सम्पूर्ण संशय अब निवारण भयो, अब म स्वयं भगवानको धाम जान योग्य भएँ भनेर उहाँ जसरी उठ्नुहुन्छ, हामी जो जो यहाँ कर्ता बनेर बसेका छौँ र आउने भक्तहरूले पनि त्यही भावले हामी उठ्न सकौँ। र आउने सम्पूर्ण भक्त भागवतहरूलाई धेरै धेरै शुभकामना, मङ्गलाशासन र हजुरहरूको पनि सम्पूर्ण मनोभाव परिपूर्ण श्रीमद् भागवतले गर्नुहोस्। र अब वैशाखको 11 गतेदेखि भगवान बद्रीनारायणको ब्रह्मोत्सव 17 गतेसम्म हुँदैछ, त्यसमा पनि सबैलाई निमन्त्रणा यहीँबाट है अब सुरु भएको छ। जोरदार ताली, चुले निम्तो। त्यस कारणले रथयात्रा 17 गते हुन्छ, त्यसमा पनि सबैजना भक्तहरूको आगमन होस्। धेरै समय नलिकन अन्तिममा एउटा नाम सङ्कीर्तन गाएर सबैले मसँग गाएर म यहाँबाट बिदा हुन्छु। र यो दिव्य कथामा बसेर आफ्नो दिव्य वाणीहरूलाई भगवानको मङ्गलाशासन गाउने हाम्रो वाचक उपवाचक सबैलाई भगवानको कृपा होस्। अझ यहाँहरूको यो दिव्य भगवानको लीला गाउने क्षमता अझ वृद्धि हुँदै जाओस्। यो मङ्गला शासन गर्दै आउनुहोस् एक स्वरमा सबैले। पहिला म भन्छु अनि हजुरहरू भन्ने है त। जय श्रीमन्नारायण। श्री बद्रीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्
श्रीमन्नारायण नारायण नारायण
बद्रीनारायण बद्रीनारायण बद्री
बद्रीनारायण नारायण
सबैले बद्रीनारायण नारायण नारायण बद्री
बद्रीनारायण नारायण नारायण
मुक्ति नारायण मुक्ति नारायण मुक्ति
मुक्ति नारायण मुक्ति नारायण
मुक्ति नारायण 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 मुक्ति
हरि मुक्ति नारायण नारायण नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण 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 श्री हरि।
श्री हरि नारायण नारायण नारायण
एकचोटि सबैले हात माथि लगाएर ल त कस्तो हुँदो रहेछ सबैले यतापट्टि पनि जय हो। एकपालि ढोलक बन्द गरौँ त भाइ, ढोलक ढोलक ढोलक। एक मिनट एक मिनट, एकपालि मेरो आवाज अनि यहाँहरूको आवाज है, सङ्गीतकर्मीको होइन है। श्रीमन्नारायण श्रीमन्नारायण, यताबाट आएन है। श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्। किन भन्दा सुन्नुहोस् है, एउटा बडा वेदव्यासजीलाई बडा आश्चर्य भयो अरे। 18 पुराण लेखिसकेपछि पनि उहाँलाई सार चाहिँ परोपकार पुण्याय पापाय परपीडनम भएछ। परोपकार गर्नु पुण्य हो र पाप गर्नु अरूलाई पीडा दिनु पाप हो। अब अर्को उहाँलाई आश्चर्य पनि भएछ। के आश्चर्य भएछ भने सुलभम भगवन् नाम जिह्वापि वशवर्तिनी, सुलभम भगवन् नाम जिह्वापि वशवर्तिनी तथापि नरकं यान्ति किमुच्चार्य मतो ममः। हेर्नु त, भगवानको नाम यति सुलभ छ, जिब्रो पनि हामीले चलाउँदा चल्छ, तर पनि त्यो नाम लिएर भगवानको अमृत नाम लिने बित्तिकै स्वर्ग जान्छन्, मुक्ति हुन्छ। त्यो नलिएर तथापि नरकम यान्ति, यदि जान्दा जान्दै पनि मनुष्य नरक जान्छन्, योभन्दा ठुलो आश्चर्य केही होइन भनेर वेदव्यासजीलाई लागेछ। त्यस कारणले यहाँ कोही पनि त्यतापट्टि जाने होइन है, सबै यता जाने हो। एकचोटि सबैले जोर हात माथि लगाएर त श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन् श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण बद्रीनारायण बद्रीनारायण बद्री
बद्रीनारायण बद्रीनारायण
बद्रीनारायण नारायण नारायण बद्री
बद्रीनारायण नारायण नारायण
मुक्ति नारायण मुक्ति नारायण मुक्ति
मुक्ति नारायण मुक्ति नारायण
मुक्ति नारायण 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 मुक्ति
मुक्ति नारायण नारायण नारायण
मुक्ति नारायण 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 मुक्ति।
मुक्ति नारायण नारायण नारायण।
बोल होली के रसिया की। अहिले बडा होली चलिरहेछ। हामी चाहिँ वृन्दावनमा धेरै बसेको अनि ब्रजमा सबभन्दा ठुलो उत्सव भनेको होलीको हुन्थ्यो। आज अब एउटा म होलीको एउटा लाइनको पद गाउँछु अनि हजुरहरूलाई खोइ त फुलसुल छैन, सबैलाई यसो होलीको आशीर्वाद दिनुपर्ने। बोल होली के रसिया की।
जय हो।
आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे रसिया, आज बिरज में
होली रे रसिया,
आज बिरज में होरी रे रसिया,
आज बिरज में होली रे रसिया,
होली रे रसिया बर जोरी रे रसिया, होली रे रसिया बर जोरी रे रसिया, आज बिरज में होरी रे रसिया,
आज बिरज में होली रे रसिया।
होली के रसिया की बसौँ बसौँ, यहाँको अगाडिका चाहिँ बसौँ, पछाडिका बरु।
जय हो।
जय हो। Bye bye bye. आज बिरज में होरी रे रसिया, आज बिरज में
होली रे रसिया,
आज बिरज में होली रे रसिया,
आज बिरज में होली रे रसिया,
होली रे रसिया बर जोरी रे रसिया,
होली रे रसिया होली रे रसिया,
आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे रसिया, ओ ओ ओ ओ होरी है, ओ ओ ओ ओ होरी है। जोर हाथ जय हो। अब जब उता बर्साने वाले राधा रानी सहित सम्पूर्ण ब्रजका छोरीहरू यता नन्दगाउँका छोराहरूसँग बडा होली खेल्न निक्लिन्छन्। घर घर से निकेसी ब्रज छोरी रे रसिया,
घर घर निकसे से
ब्रज छोरी रे रसिया। जय हो, क्या बात। ल ढोलकवालालाई ताली बजाउने एकचोटि। जय हो। कोही श्यामल कस्ता कस्ता आए रे, सुन्नु है। कोही श्यामल कोही गोरी रे रसिया, श्यामल कोही गोरी रे रसिया, आज बिरज में होरी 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 रे रसिया,
कोही होली रे रसिया पर
जोरी रे रसिया,
होली रे रसिया पर
जोरी रे रसिया, आज बिरज में होरी रे रसिया,
आज बिरज में
होरी रे रसिया, आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे रसिया, आज बिरज में होरी रे
रसिया।
बोल होरी के रसिया की कृष्ण कन्हैया लाल को भागवत भगवान को श्री बद्रीनारायण भगवान को समस्त भक्त भागवतहरूको
जय हो। जय हो। जय हो। जय हो। जय हो।